राजतन्त्र जिन्दाबाद, संघीयता खारेज गर।
जनताले चुनाव चाहे होइन, गणतान्त्रिक व्यवस्था फालेर राजसत्ता चाहेको हो। त्यस कारणले चाहिँ अहिले यो व्यापक रूपमा मान्छेले चाहिँ त्यो लिङ्गदेलको पार्टीमा चाहिँ प्रवेश गरेको लर्को पनि देखिन्छ नि।
लेले जनता खुकुरीले, लेले जनता खुकुरीले।
ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई राष्ट्रवादीले छातीमा टेकेर राष्ट्रिय झन्डा बोकेर अब प्रचण्डको टाउकोमा बम हान्नुपर्छ।
राजाले चाहिँ जनताको सम्पत्ति भनेर छोडेर गएको हो नि त। तर यहाँ कहिले रेस्टुरेन्ट बन्ने, कहिले श्रीपेच चोर्न खोज्ने, यो धेरै कुराहरू चाहिँ तपाईँ हाम्रै आँखाको अगाडि देखिएका कारणले चाहिँ
प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा देश यस्ता देशका गद्दारीहरूले यो देशलाई नेपाली जनताको हितमा काम गरेको छैन।
अहिले चाहिँ हरेक चाहिँ नेपाली जनताले फेसबुकदेखि लिएर चिया पसलदेखि लिएर पब्लिक प्लेसमा चाहिँ राजै चाहियो, यो 100वटा स्याल हुनुभन्दा एउटै सिंह ठिक छ, हामीलाई राजै चाहियो भन्ने जनताको विचारलाई अहिले हामीले चाहिँ मुखमा ल्याउन सफल भएको छौँ।
ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले जसरी छोडेर जानुभयो त्यसरी नै फेरि अब ज्ञानेन्द्र सरकारलाई चाहिँ राजदरबारभित्र भित्राउनुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
ब्यारिकमा राखेर तलब खुवाएर तपाईँको चाहिँ बम बारुद दिएर हामी त्यसरी राखेका छैनौँ। हामी त वैचारिक रूपमा जनतालाई चाहिँ राष्ट्रियताको लागि जगाउन खोजिरहेछौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? यो राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद, संघीयता खारेज गर, संघीयता खारेज गर। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। राजतन्त्र जिन्दाबाद, निलो संविधान खारेज गर, निलो संविधान खारेज गर, बाइबल संविधान खारेज गर, बाइबल संविधान खारेज गर।
खारेज गर। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो। निलो संविधान खारेज गर, बाइबल संविधान खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, बाइबल संविधान खारेज गर। राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। यतातर्फ छरिरहनुभएका सम्पूर्ण साथीहरू कार्यक्रममा स्थलमा सहभागिता जनाइदिन म अनुरोध गर्दछु। आउनुहोस्, अबको केही समयमा नै हामी कार्यक्रम विधिवत रूपमा।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सुदूरपश्चिम के भन्छ? सुदूरपश्चिम के भन्छ? सुदूरपश्चिम के भन्छ? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? लेले जनता खुकुरीले, लेले जनता खुकुरीले। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। हाम्रो राजा हाम्रो देश। लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले।
अब युवा साथीहरू यो देशको लागि, यो देश बचाउनको लागि त्यो दिनसम्म समीप हुनु म अनुरोध गर्दछु। अब हाम्रो रगत देशले माग्ने बेला आइसकेको छ। अब युवाहरू एकदमै शान्तिपूर्ण, हामी शान्तिप्रेमी, हामी राष्ट्रप्रेमी, हामी राजतन्त्र प्रेमी, हामी हिन्दू राष्ट्रप्रेमी।
पनि बनाउँछौँ, फेरि युवाहरूकै शासन शक्तिमा पुर्याउँछौँ। यो देशलाई फेरि एकपटक स्वर्ग जस्तै बनाउँछौँ। देशमा हिन्दू राष्ट्र चाहिन्छ, यो देशमा राष्ट्र स्थापना चाहिन्छ, यो देशको शासन सत्ता नेपालीले नै सञ्चालन गर्नुपर्छ, विदेशीको गुलाम भएर होइन। यो देश हामी नेपालीले सञ्चालन गर्नुपर्छ। अहिलेको जस्तो विदेशीको कठपुतली भएर सरकार चलाउनु पर्दैन। हुँदा राजाको दरबारको ढोकासम्म पुग्न नसक्नेहरू अहिले देशको प्रधानमन्त्रीलाई निर्देशन दिइरहेका छन्। यो देश हो, हामी वीर गोर्खालीका सन्तान हौ। आउनुहोस्, आउनुहोस्, अब देशमा विदेशीको हस्तक्षेप बन्द गर्नको लागि यो देशमा नेपालीले शासन सत्ता चलाउनुपर्छ। यो देशमा नेपालीले नै शासन सत्ता चलाउनुपर्छ। यो देशमा नेपालीहरूले।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
हात एउटा हात अर्को हातमा समातेर नै अगाडि बढ्नुहोला र छरेर रहनुभएका राष्ट्रवादी साथीहरू पनि एकजना जनाइदिनु म अनुरोध गर्दछु। आउनुहोस्, साई युवा शक्तिले आयोजना गरेको हाते साङ्लोद्वारा नारायणहिटी घेराउ कार्यक्रममा उपस्थित हुनुभएका तमाम पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न तह र तबकामा रहनुभएका नेता तथा कार्यकर्ताज्यूहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अब केही समयमा नै हामीले हाम्रो कार्यक्रम सुरुवात गर्दैछौँ र हाम्रा साथीहरू आउने क्रम पनि निरन्तर जारी छ। एक एक दुई फिटको दूरीमा बस्दिनु हुन र एकजनाले अर्कोजना समातेर नै हाते साङ्लो यो देशमा यो नारायणहिटीभित्र श्रीपाद ज्ञानेन्द्र सरकार नै चाहिन्छ किन भन्ने कुरा त नेपाली जनताले बुझिसकेको अवस्था छ। नेपालमा यदि राजाले छोडेको दिनदेखि आजसम्मको हिसाब किताब हेर्ने हो भने नेपाल कुन स्थितिमा गइसकेको छ। नेपाल विदेशीको गुलाम भइरहेको छ, विदेशीको एउटा एजेन्टले चलाइरहेको छ र विदेशीको एउटा जुन एम्बेसीले नै एम्बेसडरले नेपाल देश सञ्चालन गरिरहेको छ। हो, त्यसको विरुद्ध अब हामी उभिनुपर्छ, त्यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। जुन अमेरिकाको पक्षमा, जुन अमेरिकाको गुलाम भएर यो देश सञ्चालन भइरहेको छ, जुन एउटा एम्बेसडरले भनेको अनुसार हाम्रो देश सञ्चालन भइरहेको छ, अब त्यसको विरुद्धमा आवाज उठाउनु जरुरी छ। आउनुहोस्, साई युवा शक्ति नेपालले गरेको यो हाते साङ्लो घेराउ, यो हामीले घेराउ गर्नुको मुख्य तात्पर्य हो हामीलाई यहाँभित्र राजा ज्ञानेन्द्र नै चाहिन्छ, यहाँभित्र राजा ज्ञानेन्द्रलाई नै श्रीपादको हैसियतमा भित्राउनुपर्छ भन्ने मुख्य उद्देश्यले हाम्रा साई युवा शक्ति नेपालको अध्यक्ष पशुपति खड्काले आयोजना नेतृत्वमा गर्नुभएको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण म नेपालीहरूलाई म फेरि पनि हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आउनुहोस्, देशको आवश्यकता राष्ट्रता हो।
गरिदिनु होला। युवा साथीहरू अलिकति यता आइदिनु होला, दुई चारजना अलिकति यता आइदिनुहोस् न, अलिकति यता आइदिनुहोस्। एकछिन के पढ्नु, नडराइकन नडराइकन गोर्खालीको छोरो हामी नडराइकन हाम्रै सुरक्षाकर्मी साथीहरू, हाम्रै दाजुभाइ सुरक्षा साथीहरू र हामी नेपालीहरू अबका दिनमा, भोलिका दिनमा अब हामीले देशले मागेको खण्डमा रगत बगाउने पर्ने बेला आइसकेको छ। त्यो बेलामा हामी एकजुट भएर विदेशी शक्तिको लागि हामी लड्नुपर्ने दिन आउँछ। त्यही भएर तमाम साई युवा शक्तिका नेता तथा कार्यकर्ताहरू, सुरक्षाकर्मी साथीहरू समेत भएर कार्यक्रममा उपस्थित जनाइदिनु होला र कार्यक्रममा सहभागिता जनाइदिनु होला। किन भन्दा राष्ट्रले मागेको खण्डमा सुरक्षाकर्मीहरू जतिकै हामी पनि यो देशको लागि रगत बगाउनुको लागि रेडी छौँ। कुनै पनि दिनमा, कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। यो देशमा हामी हाम्रो स्वतन्त्रता, हाम्रो अस्तित्वका खातिर हामी एक मुठी रगत भएसम्म
विदेशी मुद्रा जुन क्रिप्टो करेन्सी भन्ने छ त्यसमा चाहिँ लगानी गरिरहेका छन्। त्यही भएर अहिले नेपालमा अहिले जुन रूपमा वित्तीय तरलता आइरहेको छ, नेपालमा भएका उद्योगपतिहरूले बिटकोइन खरिद गरिरहेका छन्। तमाम साथीहरूले, तमाम नेपालीहरूले बुझ्नुपर्ने बेला भइसकेको छ। अब संसार यत्रो छ, मान्छेलाई जुन रूपमा अस्तिसम्म सेयर बजारमा तहल्का मचिरहेको थियो, अहिले एकाएक सेलाएर गयो। किन गयो त भन्दा अहिले जुन उद्योगपतिहरू, जुन व्यवसायहरू हुन्, अलिकति सोच भएका, दिमाग भएका मान्छेहरूले धनाधन बिटकोइन किनिरहेका छन्, क्रिप्टो करेन्सीमा खरिद बिक्री गरिरहेका छन्।
यसमा चाहिँ जनताको स्वतःस्फूर्त सहभागिता छ, अझै पर्याप्त मात्रामा चाहिँ जनताहरू चाहिँ बढ्ने क्रम जारी छ। यस्तो परिस्थितिमा यो विभिन्न लोभ लालच, यो पार्टीले चुनाव घोषणा गरेका टाइममा पनि राजै चाहियो भनेर जुन किसिमले चाहिँ जनताको सहभागिता भएको छ, त्यसको लागि म सहभागीलाई धन्यवाद पनि दिन चाहन्छु।
कोहीसँग पेन छ भने कृपया यता ल्याइदिनु होला।
र रहेको कुरा चाहिँ अहिले जनताले चाहिँ यो चुनाव चाहेकै होइन, जनताले चुनाव चाहे होइन, गणतान्त्रिक व्यवस्था फालेर राजसत्ता चाहेको। त्यस कारणले चाहिँ अहिले यो व्यापक रूपमा मान्छेले चाहिँ त्यो लिङ्गदेलको पार्टीमा चाहिँ प्रवेश गरेको लड्को पनि देखिन्छ नि। तर उहाँहरू सबैको चाहना भनेकै राजा चाहियो हो, राजै चाहियो, अर्को कुनै उपाय छैन अब। किनकि अब यो चुनाव गरायो, फेरि वडादेखि लिएर चाहिँ केन्द्रसँग राजा फेरि खडा गर्यो, त्यसले हुनेवाला त केही पनि छैन। त्यस कारणले चाहिँ यो जनताको चेतना खुलोस् भन्ने हिसाबले हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ साई युवा शक्ति नेपालको 11औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले चाहिँ जनताको चाहिँ एउटा चाहिँ जागरणलाई चाहिँ अझै चाहिँ बढाउनको लागि चाहिँ यो हामीले हात्ती साङ्लो चाहिँ गरेका छौँ र यो कार्यक्रम चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाएको छ, जनताले साथ दिएका छन् र हामी राजसंस्था पुनर्स्थापना नगरेछ हामीले चाहिँ जनतालाई पटक पटक भन्ने गरेका छौँ। यो नारायणी खाली हुँदाखेरि चाहिँ यो दरबारमा धेरैको आक्रमण भयो, किनकि यो दरबार भने त राजाले चाहिँ जनताको सम्पत्ति भनेर छोडेर गएको हो नि त। तर यहाँ कहिले रेस्टुरेन्ट बन्ने, कहिले श्रीपेच चोर्न खोज्ने, यो धेरै कुराहरू चाहिँ तपाईँ हाम्रै आँखाको अगाडि देखिएका कारणले चाहिँ यो राजालाई चाहिँ यो नारायणीमा नराख्दै शून्य, देशै शून्य भएको अवस्था छ। त्यस कारणले चाहिँ राजालाई नारायणीमा चाहिँ गद्दी आरोहण जनताले गराउनु पर्यो, कुनै नेता कुनै ठुलो पार्टीले गर्ने होइन। राष्ट्रिय झन्डामुनि एउटा चाहिँ राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने माग राख्दै हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ र यसलाई हामी चाहिँ लगभग चाहिँ आधी घन्टासम्म यसलाई जारी राख्छौँ र राजा फर्काउने हाम्रो जुन सङ्कल्प, उद्देश्य, सङ्घर्षलाई चाहिँ हामी नपुगेसम्म, नपुऱ्याएसम्म अब आज नारायणी घेराउ गरेका छौँ, भोलि पर्यायको खण्डमा चाहिँ राष्ट्रपतिलाई सम्मानजनक हिसाबले विदाई गर्दै राष्ट्रपति चाहिँ भवन चाहिँ खाली गराउनसम्म जनता चाहिँ तयार हुनेछन्। त्यसको लागि चाहिँ
जस्तै तपाईँले अघि राप्रपाको कुरा थोरै उठाउनु, नेपालमा तपाईँहरूसहित राजावादीहरू धेरै छन्, राजसंस्थाको पक्षधर धेरै छन्, तर यसरी विभिन्न ध्रुवमा ध्रुवीकृत भएर राजसंस्था फर्काउन सम्भव होला र?
जस्तै
होइन, यसरी नै सम्भव हुने त हो नि। पहिला यो आवाज एउटा व्यक्तिमा थियो होइन, हामी एकै छौँ, हामी वैचारिक रूपमा एकै छौँ, किनकि राजा भने साझा विषय हो नि त, यसलाई जसले पनि लिन सक्छ।
तपाईँहरू आफै एक हुन सक्नु भएको छैन,
तपाईँले पनि भोलि चाहिँ यो पत्रकारिता छोडेर राजसंस्थाको विषयमा सङ्गठन खोल्न पाउनुहुन्छ, किनकि यो कसैको प्याउ होइन। राजसंस्था भनेको चाहिँ सबै नेपाली जनताको, करोडौँ नेपाली जनताको साझा भएको कारणले चाहिँ यसलाई जसले पनि बोक्न पाएको छ। त्यस कारणले चाहिँ धेरै सङ्गठन खोलियो, एक भएन भनेर चाहिँ हामीले मन खुम्चाउनु पनि जरुरी छैन। किनकि हिजो हामी आजभन्दा 10 वर्ष अगाडि हामी खडा हुँदाखेरि चाहिँ हामीले राजाको कुरा काहीँ बोल्यौँ भने त्यहाँ चाहिँ मान्छे उठेर भाग्थे, सुन्नै चाहँदैन, डराउँथे, तर्सिन्थे, गैसिया राजा कहाँ आउँछ भन्थे। तर अहिले चाहिँ हरेक चाहिँ नेपाली जनताले फेसबुकदेखि लिएर चिया पसलदेखि लिएर पब्लिक प्लेसमा चाहिँ राजै चाहियो, यो 100वटा स्याल हुनुभन्दा एउटै सिंह ठिक छ, हामीले राजै चाहियो भन्ने जनताको विचारलाई अहिले हामीले चाहिँ मुखमा ल्याउन सफल भएको छौँ। हेर्नुहोस्, त्यो जनताको तागत र जनताको शक्तिले यही नारायणी अगाडि चाहिँ भोलि दसौँ लाख मान्छे निकालेर निर्मल निवास गएर श्री 5 ज्ञानेन्द्र सरकारले आउँदिन भने पनि जनताले घोक्राएर ल्याएर यो नारायणीमा छिराउँछौँ हामी।
कसरी फर्काउनुहुन्छ त अब राजसंस्था?
राजा आएपछि के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, राजा भने त राष्ट्र निर्माण गर्ने राजा आइसकेपछि नेपाल र नेपालीको चाहिँ एउटा अस्तित्वको चाहिँ एउटा चाहिँ दीर्घकालीन भविष्य रहन्छ। जस्तै अहिले राजा नहुँदाखेरि चाहिँ जुन अभिभावकत्व चाहिँ नेपालमा चाहिँ राजसंस्था नहुँदाखेरि चाहिँ अहिले पार्टीले चाहिँ कहिले चाइनासँग पैसा लिने, कहिले इन्डियासँग पैसा लिने, कहिले युरोपियनसँग लिने र देशका विभिन्न भूभागदेखि लिएर चाहिँ राष्ट्रियतै बेचेको अवस्था छ नि त। त्यसैले राजसंस्था भयो भने चाहिँ बरु गुन्द्रुक र ढिँडो खाए पनि राष्ट्रियता चाहिँ सधैँभरि बाँचिरहन्छ। यो नेपाल निर्माण राजसंस्थाले गरेका कारणले चाहिँ राजसंस्थालाई जति देश र जनताको माया कसैलाई पनि हुँदैन। राजालाई पैसा कमाउँ भन्ने छैन, राजालाई चाहिँ देश र जनता बेचौँ भन्ने छैन। त्यस अर्थमा पनि नेपालको लागि चाहिँ अन्य देशमा जेसुकै भए पनि नेपालको लागि चाहिँ गणतान्त्रिक व्यवस्था भनेको यो विदेशी दलाल तन्त्र हो, यो नेपाल र नेपाली भविष्यको लागि चाहिँ उचित छैन। राजै यो देशको लागि आवश्यकता हो। राजा बिना तपाईँ हामी सबै टुरो भएको छौँ।
कहिलेसम्म पुनर्स्थापना गर्नुहुन्छ त राजालाई? के छ तपाईँहरूको उद्देश्य?
होइन, हामी नजिक नजिक सङ्घारमै छौँ, किनकि आजभन्दा 5 वर्ष अगाडि अझै अन्यल लाग्थ्यो मान्छेलाई, त्योभन्दा अगाडि झन् अन्यल लाग्थ्यो। अहिले त हामी नजिक नजिकै आइपुगिसकेका छौँ। अब जनताको धैर्यताको बाँध फुट्दैछ, राज संस्थाको पक्षमा देशको लागि जनता चाहिँ जाग्ने बेला छन्। अब मलाई जहाँसम्म लाग्छ यो जनता चाहिँ अब पार्टीको झन्डामुनि बसिरहँदैनन्, किनकि जनता जनतै भएर उठ्नेछन्। अब अहिले त यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ नेपाली जनतै नपाइने भयो, एमाले, कङ्ग्रेस, माओवादी मात्रै पाइने। त्यसैले अब ठुलो पार्टीको झन्डामुनि अब जनताले धेरै दुःख पाएको कारणले चाहिँ राष्ट्र बुझेका छन् जनताले, र जनताको तागत र शक्तिले चाहिँ नेपालमा चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना चाँडोभन्दा चाँडै हुन्छ।
तपाईँहरूको आगामी कार्यक्रमहरू कस्ता कस्ता छन्, के के छन्, जस्तै राज संस्था पुनर्स्थापनाको लागि?
अब आगामी कार्यक्रम भनेको हामीले चाहिँ जनतामा जागरणै हो र हामीले चाहिँ अहिले चुनावी क्षेत्र जुन छ, यो चुनावी क्षेत्रमा गणतन्त्रको विरोध सभाहरू गर्ने, जनतालाई जगाउने र जनतालाई हामीले चाहिँ राष्ट्रिय झन्डामुनि, जस्तै अहिले चुनाव भए तापनि जुनसुकै पार्टीले पनि पार्टीको झन्डा बोकाउँछ जनतालाई, त्यो पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डा बोक्नु पर्यो। त्यो राष्ट्रिय झन्डाको माया देश र जनता लगायत चाहिँ राजालाई मात्रै हुँदो रहेछ, अरू कसैलाई हुँदो रहेछ। अब अहिले पनि मलाई चाहिँ डरै छ। अहिले यो कार्यक्रम चाहिँ जहाँसम्म लाग्छ यो कार्यक्रम त पूर्ण रूपमा यो नारायणी जनताले घेराउ गर्नु पर्थ्यो। यो कार्यक्रम साई युवा शक्ति नेपालको मात्रै होइन, यो कार्यक्रम राजावादीको मात्रै होइन, यो कार्यक्रम सच्चा राष्ट्रभक्त देशभक्त नेपाली जनताको हो नि त। त्यसैले जनता अझै उठेर जागेर आएको खण्डमा चाहिँ तपाईँको राज संस्थाको पक्षमा एउटा माहौल तयार भएको छ। जनताले नै निर्णय गर्ने हो। अब हामी त चाहिँ जनतालाई जगाउने मात्रै हो, हामीले कार्यक्रम घोषणा गर्छौँ, त्यहाँ जनता आउनु पऱ्यो। अब पहिला चाहिँ माओवादीले जस्तो जनमुक्ति सेना खडा गरेर ब्यारिकमा राखेर तलब खुवाएर तपाईँको चाहिँ बम बारुद दिएर हामी त्यसरी राखेका छैनौँ।
हामी त वैचारिक रूपमा जनतालाई चाहिँ राष्ट्रियताको लागि जगाउन खोजिरहेछौँ। त्यस कारणले चाहिँ जनताले त्यो कुरा बुझिसक्नु भएको छ। अब जनता चाहिँ सडकमा चाँडोभन्दा चाँडो आउनुहुन्छ भन्ने हाम्रो चाहिँ सोच विचार छ। हामी त्यसमा निर्धक्क छौँ र राजा फर्काउनको लागि जनतालाई चाहिँ कुनै समय तोक्नु पर्दैन, जुन बेला पनि जनता जहाँबाट उठ्न पनि सक्नुपर्छ।
तर यस्तो विभिन्न पार्टीहरूले चाहिँ आफ्नो एजेन्डा बोकेर राजा पुनर्स्थापना भनिरहेका छन्, तर राजाको तर्फबाट चाहिँ अहिलेसम्म फर्किने कि नफर्किने भन्ने इच्छा व्यक्त भएको छैन क्या। अब तपाईँहरूको यो आफ्नो आफ्नो मात्रै स्वार्थ हो कि राजाबाट तपाईँहरू परिचालित हुनुहुन्छ कि के छ?
होइन, एउटा कुरा चाहिँ अब हामी कसैबाट परिचालित छैनौँ, हामी स्वइच्छाले चाहिँ राजसंस्थाको माग गरिरहेछौँ। र अर्को कुरा के हो भने राजाले त चाहिँ देश र जनताको सुख शान्तिको लागि चाहिँ यो नारायणहिटीको चाहिँ यो 240 वर्षको विरासत, त्यो राजगद्दी, त्यो श्रीपेच त जनतालाई छोडेर गयो हो नि त। राजालाई चाहिँ गद्दीमा आउन त्यस्तो हतारो छैन। अब यिनलाई चाहिँ सत्ताको लागि धेरै हतारो छ, तर राजा र चाहिँ यिनीमा त्यस कारणले फरक छ। राजालाई चाहिँ जनताले चाहिँ होइन अब हामीले दुःख पायौँ, राष्ट्रले दुःख पायो, सरकार आउनु पऱ्यो भन्नेको खण्डमा चाहिँ सरकार चाहिँ आउन तयार हुनुहुन्छ। किनकि देश र जनताको लागि राजा चाहिँ जुन कदम चाल्न पनि तयार हो। हिजो देश र जनताले बुझेनन्, राजाले छोडेर गए। अब देश र जनताले बुझेको खण्डमा चाहिँ राजा चाहिँ देश र जनताले श्रीपेच लगाइदिएर होइन सरकार चाहिँ अब यो देश चलाउनु पऱ्यो भनेको खण्डमा श्री 5 ज्ञानेन्द्र सरकार चाहिँ जहिले पनि तयार भइबस्छ।
Any question? छैन? हस्, thank you so much.
हस्, धन्यवाद।
आज तपाईँहरूको यो जनप्रदर्शन छ, के को लागि अलिकति भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम कुमार बस्नेत हो। म शिवसेना नेपालको केन्द्रीय सदस्य। आज साई युवक शक्तिको जुन वार्षिक उत्सव कार्यक्रममा यहाँका अध्यक्षज्यूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै राजा राजसंस्था राजालाई हामी पुनर्स्थापनाको लागि हामी के अरे हाते साङ्लो गरेर राजा र राजसंस्था पुनर्स्थापना गराउनुपर्छ भनेर हामी सडकमा आएका छौँ। किनभने यो देश भनेको राजाले बनाइदिएको देश हो। यदि राजा बिनाको देश अहिले तपाईँहरूले हेरिसक्नुभयो के छ, कस्तो छ, कस्तो भयो भइराख्यो भन्ने कुराहरूलाई तपाईँहरूलाई थाहा नै छ। त्यसो भएर मैले के भन्न चाहेँ भने राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर श्री 5 बडा महाराजराज पृथ्वी नारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकभित्रमा राजाले जसरी राजकाज जसरी चलाएर आएको थियो त्यसरी नै हिजोको श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले नेपाली जनताको नासो नेपाली जनतालाई नै स्पष्ट रूपमा उहाँलाई दिएर चाहिँ श्रीपेच सुरक्षित गरेर राखियोस् भनेर हामीले के अरे राजाले चाहिँ दिइबक्सेको। तर आज 10 वर्षको जनयुद्धले आमूल परिवर्तन हुन्छ भनेर ठुलो सपना देखेको थियौँ, तर त्यो सपना चकनाचुर भएर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज हुनुपर्छ भन्ने जोरदार माग गर्दै राजा र राज संस्थालाई पुनर्स्थापना जबसम्म गर्दैन यो देश सोमालिया, सिरिया, अफगानिस्तान र हिजोको च्यानल अफ कमान्ड भनेको म हिजो यही दरबारभित्र बसेर मैले श्री 5 दिपेन्द्र वीरविक्रम शाहदेव सरकारसँग पनि हामीले सायद उहाँहरूसँग बसेर विष्णु विष्णु भन्दै हामीले फुटबल खेलेको थियौँ। तर राजाको दरबारभित्र हाम्रा श्री 5 के अरे ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले जसरी छोडेर जानुभयो त्यसरी नै फेरि अब ज्ञानेन्द्र सरकारलाई चाहिँ राज दरबारभित्र भित्राउनुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु।
गणतन्त्रको सबैभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब गणतन्त्रको 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको पहिलो नम्बर मन्त्रीमण्डल सिद्ध्याउने, दोस्रो राजा वीरेन्द्रलाई सिद्ध्याउने, तेस्रो सर्वोच्च निकायलाई सिद्ध्याउने, चौथो सेनालाई सिद्ध्याउने खेल थियो। यो खेल असफल भएको छ। त्यसो भएर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भनेको 10 वर्ष जनयुद्धले आमूल परिवर्तन भनेको प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा देश यस्ता देशका गद्दारीहरूले यो देशलाई नेपाली जनताको हितमा काम गरेको छैन। त्यसो भएर प्रचण्डको उहाँको चाहिँ भाइ भारदार र आफ्ना दिदीबहिनी, आफ्ना छोरा नाति कुटुम्बरीहरूलाई चाहिँ गरे र नेपाली काङ्ग्रेसले आज सङ्घीय गणतन्त्रको स्थापना गरेर यो देशमा नेपाली जनताले राजाले गरेको भने नि तीव्र गतिमा के गरिदियो भन्दाखेरि नेपाली जनतालाई खाल्न माथि पनि मा खाल्नमा हाल्थे। 9 गुम्तीबाट 10 गुम्ती गइसक्यो गणतन्त्र फेलर भइसक्यो। सङ्घीय गणतन्त्रलाई अब क्रियाकाज गरेर अब आर्यघाट पठाइदिने र श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई श्रीपेच लगाएर राजदरबार भित्राउनुपर्छ भन्न चाहन्छु।
राजा आए देशले मुहार फेर्नेमा चाहिँ के ग्यारेन्टी छ त?
होइन, हिजोको दिनमा तपाईँको हिजोको एउटा राजाले खान्थ्यो भने आज कतिवटा राजाले खान्छ? तपाईँलाई मेरो प्रश्न हो, यदि 600वटा राजा हामीलाई पाल्नुभन्दा एउटा राजा पाल्नलाई हामीलाई उत्तम छ। त्यसो भएर एउटा राजा यो देशमा चाहिँ 2-4 करोड खान्छन् भने आज राष्ट्रपतिले कति खान्छ, 6 अरबभन्दा माथि खान्छन्। भनेपछि हामीलाई केही यस्ता 600वटा राजालाई पाल्न आवश्यक छ? छैन। त्यसो भएर हाम्रा सानो हात्ती मात्रै पाले हुन्छ, ठुला एउटा हात्तीले चाहिँ हामीलाई काफी भएको छ भनेपछि किन हामीले यता चाहियो? हिजोको दिनमा पञ्चायतकालको इतिहास हेर्ने भने डिबी लामा र भरत गुरुङ यही दरबारभित्र बसेर गएका भरत गुरुङ जस्ता आर्मीका चाहिँ राजाको एडिसी हो, उहाँ जस्तालाई मान्छे भ्रष्टाचार अभियानमा चाहिँ लगेर जेल हालिएको थियो भने आज यी गद्दारीहरू 10 वर्ष 17,000 बलिदान गरेर हिँड्ने मान्छे आज सडकमा छ। प्रचण्ड कहाँ छ, बाबुराम कहाँ छ, बाबुरामका छोराछोरी कहाँ छन् त भन्दाखेरि विदेशमा पढ्छ। त्यसो भएर उहाँ र मेरो चुनौतीको साथ भन्छु, ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई राष्ट्रवादीले छातीमा टेकेर राष्ट्रिय झन्डा बोकेर अब प्रचण्डको टाउकोमा बम हान्नुपर्छ भन्ने मेरो उद्घोषको साथै प्रचण्डलाई चुनौती पनि दिन चाहे, बाबुरामलाई चुनौती दिने। पहिलो नम्बरको बाबुराम जस्ता यो देशका गद्दारी, आज देशका भ्रष्टाचार गर्ने यी दलालीहरूलाई नि हामीले यिनीहरूलाई फाल्यौँ भने हामीले गरेको 10 वर्षको बजेट भनेको नि हामीले नेपाली जनतालाई त थाङ्नामा सुताएको छ, तपाईँहरूलाई हामी थाङ्नामा सुताइदिए। हामी भनेको देशको एउटा लडाइँ गरेर जितेको यो भूमि हो, यो भूमिलाई गिद्धे नजर गर्छ भने म शिवको भक्त हुँ, त्रिशूल लिएर प्रचण्ड जस्ता, बाबुराम जस्ता, शेरबहादुर जस्ता गद्दारीलाई अब त्रिशूलले चाहिँ यिनीहरूका आँखा निकालेर चाहिँ गुच्चा खेल्नुपर्छ भन्ने जोरदार माग गर्छु। त्यसो भएर यो देशको आमूल परिवर्तन गर्दा राजा बिनाको अब देश राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यी गद्दारी भनेको विदेशका यी पाहुना, यी झोले हुन्, यी झोलेहरूलाई पनि मैले चुनौती दिन चाहन्छु। ती झोले भने को को भन्दाखेरि प्रचण्ड, बाबुराम, शेरबहादुर, उपेन्द्र देवकोटा, उपेन्द्रहरू जस्ता यी गद्दारीहरूलाई मैले भनिसकेको छु। मैले हिजोको दिनमा पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा किन राखिदिनुहोस् भनेर उनीहरूकामा गएर मैले प्रतिकार गर्दाखेरि मलाई त्यहाँका झोलेहरूले के भने, तपाईँलाई किन राख्नु पर्यो? यो नेपालमा चाहिँ हामीले पठाइदिएका जनप्रतिनिधिले उनीहरूका पार्टीको झन्डा राख्दै भने कसै बाउको झन्डा? त्यो भारतको दलालको त एउटा साम्राज्यवाद का चाहिँ झन्डा राखेर हुन्छ? त्यसो भएर तपाईँहरूलाई मैले के भन्न चाहेँ भने भाइ बहिनीहरू तथा दिदीबहिनी दाजुभाइ सम्पूर्ण राष्ट्रवादी पार्टीको झन्डा छोडिदिनुहोस्, अब राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोस्। यो दरबारमा राजालाई ल्याएर नयाँ मोहर फेलाउनुपर्छ भन्ने जोरदार माग गर्दै श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई श्रीपेच लगाएर राजदरबार भित्राउनको लागि तपाईँ हामी तयार छौँ कि छैनौँ भन्ने मेरो प्रश्न हो। अब तयार हुनुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
विभिन्न पदमा रहनुभएका साथीहरू र सङ्घ संस्थाका जति पनि प्रतिनिधिहरू आउनुभएको छ र राप्रपादेखि लिएर विभिन्न राजावादी सङ्गठनका चाहिँ व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई म यहाँ कार्यक्रमलाई साथ दिनुभएको हिसाबले म उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब यो भाषण त धेरै नै गऱ्यौँ हामीले, भाषण भन्दा नि जनतालाई रिजल्ट चाहिएको छ। राजा कहिले फर्काउने त भन्ने क्वेसनमा चाहिँ हामी सामु ठुलो भएर खडा हुन्छौँ, तर पटक पटक जनतालाई भन्ने गरेको छु मैले, राजा लिन कहिले जाने? राजाले देश र जनताको लागि नागरिक भएर नागरिकमा बसिबक्सिया छ। तपाईँ हामीले दुःख पाएको छौँ। यो दलाल नेताहरूले देश बेचिसके, विभिन्न एमसिसी जस्ता राष्ट्रघाती सम्झौता जनताको इच्छा विपरीत गरेका छन्, भ्रष्टाचार गरेका छन्, पैसा ल्याएका छन्, खाएका छन्, अब आफ्नै छोरा नाति भाइ भतारलाई चाहिँ ठुलो बनाएका छन्, तर देश र जनताको लागि यो नेताले केही काम गर्न सकेकै छैनन्। यति थाहा हुँदा हुँदै पनि त्यो निर्मल निवासमा शान्तिपूर्ण ढङ्गले बसेको त्यो बुद्धरूपी राजा ज्ञानेन्द्रलाई लिन हामी कहिले जाने त? यो म करोडौँ जनतालाई क्वेसन मार्क गर्न चाहन्छु। पशुपति खड्काले राजा ल्याइदिएला भनेर चाहिँ मलाई जिम्मा दिने होइन। राजा भनेको त हरेक नेपाली जनताको सम्पत्ति हो, हरेक नेपाली जनताको गौरव हो। यो आज यो नेपाल त्यही राजसत्ता थियो र आज हामी नेपाली हुन पाएको थियौँ। यदि राजसत्ता थिएन भने हामी 22-24 राज्यमा कतै लडाइँ गरिरहेको हुन्थ्यौँ होला, कुनै देशको उपनिवेशमा परेको हुन्थ्यौँ होला, काहीँ कुनै देशको एउटा राष्ट्रको प्रान्तको चाहिँ एउटा नागरिक भएको हुन्थ्यौँ होला। यो कुरा बुझेको खै हाम्रा पुर्खाले, पिता पुर्खाले चाहिँ यी सबै कुरा बुझेर राष्ट्रियता जोगाएर राखे। तर हाम्रो पालामा चाहिँ नेताहरूले चाहिँ विदेशीको कुरा सुनेर राजसंस्थालाई चाहिँ पाखा लगाए, हामी नेपाली जनताले टुलु टुलु हेरेर ताली बजायौँ। यो नै नेपाली जनताको जघन्य अपराध थियो। त्यसकारण चाहिँ अब गणतन्त्र खारेज नगरेछ नेपाली जनताको सुख र शान्ति समृद्धि कहिले पनि आउने छैन। त्यस कारणले आदरणीय देशभक्त नेपाली जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ राजसंस्था फर्काउन, यो राष्ट्रियता बचाउन हामीले के एक थोपा पसिना बगाउन सकेका छौँ? आज यो चाहिँ टन्टलापुर घाममा हामीले आह्वान गरेका थियौँ, 2 घन्टा तपाईँहरूको कामकाज छोडेर चाहिँ यहाँ आइदिएको भए आज नारायणी घेरेर हामी निर्मल निवास गएर राजा ज्ञानेन्द्र पनि ल्याउन सक्ने क्षमता हामी राख्थ्यौँ, जनताले साथ दिएको खण्डमा। किनकि यो हाम्रो मात्रै कार्यक्रम होइन, जनताकै कार्यक्रम हो, जनताको लागि राष्ट्रको लागि हामीले गरिरहेको छौँ। यो कुरा बुझ्दिनँ हुनको लागि म आम नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, किनकि यो खेलाँचीको कुरा होइन। आज हामीले चाहिँ थोरै मान्छे निकाल्यौँ भने गिजाउने, धेरै निकाल्यौँ भने ताली बजाउने, तर हामी सत्य कुरामा लागेको कुरा खै जनताले बुझेको। थोरै भए पनि हामी सत्यमै छौँ, धेरै भए पनि हामी सत्यमै छौँ। त्यसैले हाम्रो यो सत्य कुरालाई यो राष्ट्रसत्ता फर्काउनुपर्छ। नेपालको चाहिँ अस्तित्व भनेकै राष्ट्रसत्ताले राख्छ भन्ने कुरा सत्य कुरा हो। यसलाई पुनर्स्थापना नगरेसम्म हामी चाहिँ जति सङ्ख्यामा भए पनि, धेरै भए पनि, थोरै भए पनि हाम्रो सङ्कल्प हामी जनताको साथ दिएर पुरा गरेर नारायणी हात्ती साङ्लोले घेर्ने कार्यक्रम थियो। यसमा उल्लेखनीय सहभागिता भयो, सबले साथ दिनुभयो। म सबलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनकि अबको कार्यक्रम, आगामी कार्यक्रम यस्तै खाले कार्यक्रम हामी धेरै पटक गरिसकेका पनि छौँ र मलाई लाग्छ अब साई युवा शक्ति नेपालले आगामी वर्षको स्थापना दिवस गणतन्त्र खारेज गरेर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराएर एउटा हर्ष उल्लासका साथ देशव्यापी रूपमा राष्ट्रिय बिदा घोषणा गरेर चाहिँ गराउन सकोस् भन्ने म चाहन्छु। किनकि आज राष्ट्रसत्ताको पक्षमा जनताको जागरण त आएको छ, तर राजा ल्याउनु पर्छ भनेर ती जनताहरू एक पाइला सडकमा राख्नु पर्यो। फेसबुकमा लाखौँ कमेन्ट आउँछ, लाखौँ लाइक आउँछ, त्यो लाइक हान्ने उम्ला चाहिँ सडकमा आएर राजा चाहियो भनेर एक पाइला टेक्दा के फरक पर्छ, के जान्छ नेपाली जनताको? आखिर देशै बचाउने हो। त्यस कारणले हेर्नुहोस्, कुनै पनि म यहाँलाई चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छु, राजाको लागि कुनै पनि पार्टी, कुनै पनि सङ्घ संस्था, सम्पूर्ण नेपाली जनता बराबर हो। राजाको लागि कोही कहाँ कोही पाखा छैन। राजसंस्थाको मुद्दा जसले पनि हिजो बोके पनि आज बोके पनि राजा भने सबैको साझा हो। राजा फर्काउन चाहे कङ्ग्रेस, चाहे माओवादी, चाहे एमाले, चाहे राप्रपा, जोसुकै भए पनि राजा फर्काउने बाटो भनेको सडककै बाटो हो, अर्को बाटो छैन। त्यस कारणले अहिले चाहिँ म अब यो देशव्यापी रूपमा जुन लिङ्गदेन राप्रपामा जुन एउटा चाहिँ राजसंस्थाको पक्षमा अब राजा चाहिँ लिङ्गदेन चाहिँ ल्याइदिनुहुन्छ कि भनेर जनताले जसरी साथ दिइरहनु भएको छ, त्यो जति पनि मान्छे प्रवेश गर्नुभएको छ देशव्यापी रूपमा चुनावी सभा भएको छ, मान्छे प्रवेश गरेका छन्। यदि राजै खोजेर प्रवेश गरे हो भने तपाईँहरू सडकमा भोलिपल्ट निस्किनु, राजा फर्काउनु। तर पार्टीको टिकट पाइन्छ, भोलि मेयर होला, उम्मेदवार होला, यही गणतन्त्र गणतान्त्रिक संविधानलाई चाहिँ रक्षा गरौँ न भनेर तपाईँहरू लाग्नु भएको छ भने तपाईँहरू गलत बाटोमा हुनुहुन्छ। राजसंस्था फर्काउन आउनुहोस्। राजसंस्था फर्काउने बाटो भनेको मेयर र वडा अध्यक्ष भएर हुने होइन। राजसंस्था फर्काउन राष्ट्रिय झन्डा बोकेर सडक सङ्घर्षबाट यो विदेशीले लगानी गरेको संविधान फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ, यी ठुला पार्टीहरूको गणतान्त्रिक चाहिँ व्यवस्था फालेर जरा काट्नुपर्छ, अनि मात्रै राजसत्ता फर्काउन सक्नुहुन्छ। कति भन्नु मैले भनिरहेको छु, जनताहरूको चाहिँ जागरण चाहिँ पुगेको छैन, पुगेको छैन भनिरहेको छौँ। अवश्य फेरि हामी अर्को कार्यक्रम फेरि घोषणा गर्नेछौँ। राजसंस्था फर्काउन नेपाली जनताले मन, विचार र कर्मले साथ दिनुपर्छ। तपाईँले साथ दिनुभयो भने हेर्नुहोस्, हाम्रै देश बनाउने राजसंस्था, हाम्रै देशमा राजा ज्ञानेन्द्र नागरिक भएर बस्नु भएको छ, उहाँलाई पुनर्स्थापना गर्न हामीलाई छिनभर पनि लाग्ने छैन, छिनभर पनि लाग्ने छैन। करोडौँ नेपाली जनतामा 3 करोडको हाराहारीमा नेपाली जनता हुनुहुन्छ, त्यसको 10% जनता सडकमा आएको खण्डमा शान्तिपूर्ण ढङ्गबाट अबिर जात्रासहित श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउन सकिन्छ। तर सडकमा आउनुहोस् नेपाली जनता, म त्यही अनुरोध गर्न चाहन्छु। र यहाँहरूको अमूल्य समयको लागि हार्दिक धन्यवाद। किनकि अहिले व्यवस्था परिवर्तन जनताले खोजेका छन्, विभिन्न चुनावमा मान्छे होमिन खोजेका छन्। चुनावमा नजानुहोस्, फेरि यही दलालहरूलाई विदेशीको पैसा ल्याउने, चुनाव गराउने, अनि आफ्नो वडादेखि चाहिँ केन्द्रसँग चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, त्यो बाहेक यो व्यवस्था र यो पार्टीको नेताहरूको अर्को कुनै काम छैन। आँखा खोल्नुहोस्, उपयुक्त समय आएको छ, राजा सडकबाट पुनर्स्थापना गरौँ, यही भन्न चाहन्छु। हस्त सहभागी सम्पूर्णलाई धन्यवाद।